जय मसी। हामी फार्म आएको छौँ है आज घुम्नु जाडोमा।
यहाँ रहेछ अरे के भित्री जाने बिदा रहेछ हेर।
भाइ, ओइ भाइ, खसी बेच्दैन यो?
हाँ?
यो त खसी सानो सानो छैन त अनि।
यो सुँगुर पनि कति दामी हुन्छ अहिले हेर न।
एकखेप हामीलाई दावाले जुमा।
र अङ्कल आन्टी, हामी फार्ममा छ डुलै आज।
जय मसी, जय मसी। घुम्न आएको छौँ, एकदम रमाइलो रमाइलो भइराखेको छ।
एकदम रमाइलो छ है।
यात्रा राम्रो हुँदैछ।
हजुर, खसी एउटा लानु पर्ला आन्टी।
खसी मोटो मोटो रहेछ खसी।
यस्तोमा छौँ, यहाँभित्र होटल पनि रहेछ सानो, अनि प्रामहरू राख्ने ठाउँ यहाँ, अनि एनिमल हेर्ने ठाउँ यता छ। बाख्राहरू खसीहरू ठुल्ठुलो रहेछ त हौ। छ। हौ, ठुलो रहेछ त हौ यो त।
बल्ल बल्ल खसी।
लामो काने रहेछ नि त नि। गर्छ होला यसले होइन?
Yeah, watch out, the people are in there, baby. Sorry.
No. आमा अङ्कल, बाख्रा खसी त सानो सानो छैन त, कहाँबाट ल्याएको हो यो? कत्रो कत्रो हेर्नु है। आम्मामा। है, खतरा रहेछ। कफी अर्डरमा छौँ, यहाँ वेटिङमा छौँ हामी सबैजना यहाँ छौँ फार्ममा। कफी अर्डर हुँदैछ।
छिरिङ भाइ, लु भाइ तिमीलाई।
हाम्रो बिहानको आज हाम्रो देवकुमार मङ्गाले।
आज हाम्रो बिहानको लन्च, हामी यो कहाँ ताप्लेजुङको फार्ममा आएको छौँ। अनि हाम्रो पास्टरनी मम्मीलाई आजको लन्च कस्तो लागेको छ? जय मसी।
भिडियो नगर्नु ल।
भिडियो गर्नुपर्छ अनि भन्नु। तपाईँलाई यो टोपी लाउँदाखेरि म रानी जस्तो देखेको छु आज मेरो पास्टरनी मम्मीलाई।
म त यहाँ आफै गर्नु आँटेको त।
सबैलाई गर्नु नि, लु हेर न, सबैको लागि गर्नु नि।
ल प्रार्थना गरौँ ल। धन्यवाद छ स्वर्गीय पिता परमेश्वर, पुत्र येशूको नाउँमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, आज हामीलाई घर यो ठाउँसम्म तपाईँ परमेश्वरले हाम्रो हरेकमा हरेकको साथमा भइकन तपाईँले असल तरिकाले यहाँ ल्याउनुमा सहायता गर्नुभयो, विशेष तपाईँलाई धन्यवाद छ।
हुन्छ, म यो खान्छु। यो खान्छ।
अनि जुन छोराछोरीले साँच्चै नै आज यो शरीरको निम्ति वास्ता गरिकन ल्याएको भोजनलाई प्रभु तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष गरिदिनु भएको होस् भन्दै बिन्ती अनि प्रार्थना हजुरको हातमा राख्दै आशीर्वाद।
भिडियो गरौँ न यहाँ। के छ भनाइ तिम्रो? तिमीले पनि दुई दुई शब्द राख्नु पर्यो यहाँ। हामी यहाँनिर छौँ। साथीहरूलाई यो सिलबरे रोटी थाहा छ कि छैन? यही हो सिलबरे रोटी। अनि हाम्रो छिरिङ भाइलाई म दिएँ। अब केही छ दुई शब्द भाइ?
केही छैन, रमाइलो छ।
रमाइलो छ।
खाजा खुवाइ हुँदैछ।
ल त भाइ, ल सुम्फे हजुरलाई। म त अहिले खान्छु, नानीलाई यहाँ आउँछु। यो अहिले म दिन्छु।
के हो त्यो? ढेँडो कि के हो? रोटी?
फापरको रोटी।
ए।
पेम्पा र दोर्जी सँगसँगै खाएको।
यता पनि खुवाइ हुँदैछ।
अनि यो पेम्पा, यो दोर्जी। अनि दुइटा भएपछि त सँगसँगै जाने भयो नि त।
आमा, फापरको रोटी पनि नि खतरा पो रहेछ त हौ। ए, हामी फार्म डुलाइ हुँदैछ।
यहाँ असली मम्मी हुनुहुन्छ। यहाँ आउँदैछ मान्छेहरू।
यो जङ्गली भेडा हुँदैन, भिरको टुप्पो टुप्पो कुद्ने बा बा गर्दै हौ त्यो। ए हँसाइ राम्रो छ फेरि हो। यो हाम्रो धरने सुँगुर हो, हाम्रो पिकनिकको लागि यो आधी आधी मासु उब्रिन्छ होला, को कोलाई चाहिन्छ आउनुहोस्। यो हाम्रो धरने सुँगुर हो। हामी आज फार्ममा आएको छौँ मिलाउनुको लागि। ऊ छोपे दैलो दरले। यो हाम्रो धरने सुँगुर हो, तपाईँहरूलाई पनि मासु आदि चाहिन्छ भने आउनुहोस्। यही हो हाम्रो धरने सुँगुर। हाम्रो यो क्याम्पिङको पिकनिकको लागि यो मिलाउनु आएको थियौँ। आधी मासु उब्रिन्छ होला, हाम्रो मण्डलीले खाइसक्दैन। आउनुहोस् तपाईँहरू खानु। यो कति किलो छ होला? 120 बढी होला। अनि यो त छिरिङ क्यामेरामै आँटेन त। यहाँ आइज लु।
हामी घुम्दैछौँ।
हिलो छैन भन्छ अनि स्वर्ग
कुखुरा यहाँ रहेछ।
आमामाम कुखुरा हेर न। छोरा न कुखुरा।
ल भेडा हेर्न आउँदैछौँ हामी, यस्तोमा आइपुगेको छौँ भेडा हेर्न। छु नानी आइज, यहाँ छु, छु यहाँ छ घर छु।
नो मे होइन भ्या।
ठेल्छ नि नानी लडाउँछ।
तात हुँदैछ। पर चाहिँ घोडाहरू रहेछ, भेडाहरू।
यता हौ, यता यता।
आँखाभरिको मिलाएको छ भेडाको। महँगो छोरी हेर्ने बेलामा सुत्यो। के भन्छ?
छिरिङ भाइ, यो पो लैजाउँ होला नि, अलिक सानो सानो।
ठुलो रहेछ।
बासनी मम्मीले सानो गरेर
हुन्छ यो त।
वरिपरि जङ्गल रहेछ।
बाटो छ होला त्यता जाने। यता त होइन।
चर्चमा हामी आइपुगेको छौँ अहिले।
यो सबै रोपेको रहेछ।
यता हो।